तपाईलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको बिहानीको दैनिक वचन अध्ययनमा तपाईलाई स्वागत छ। आउनुहोस्, आजको बिहानी हामी भजन सङ्ग्रह 19 को 7 देखि 11 मा हामी अध्ययन गर्नेछौँ, जहाँ दाउदले परमेश्वरको वचन, उहाँको नियम, उहाँका कानुन, उहाँको व्यवस्था, उपदेशको बारेमा एउटा गीत लेखेका छन्। यो केवल नियमहरूको सङ्ग्रह होइन, यो परमेश्वरको जीवित प्रकटीकरण हो। सुनभन्दा मूल्यवान, महभन्दा मिठो र हाम्रो जीवन परिवर्तन गर्ने सामर्थ्य राख्ने एउटा उपदेश। आउनुहोस्, आजको बिहानीको अध्ययनको लागि हामी यसलाई पहिला पाठ गर्नेछौँ। तपाईँहरू पनि आफ्नो बाइबलमा यसलाई हेर्न सक्नुहुन्छ। परमप्रभुको व्यवस्था सिद्ध छ, प्राणलाई पुनर्जीवित गराउने। परमप्रभुका कानुनहरू विश्वसनीय छन्, निर्बोधलाई बुद्धिमान तुल्याउने। परमप्रभुका नियमहरू ठिक छन्, हृदयलाई आनन्द गराउने। परमप्रभुका आज्ञाहरू उज्जवल छन्, आँखालाई प्रकाश दिने। परमप्रभुको भय स्वच्छ छ, अनन्तकालसम्म स्थिर रहने। परमप्रभुका विधिहरू साँचो छन्, ती सर्वदा धर्ममय छन्। सुनभन्दा पनि ती बढी चाहना गर्ने योग्य छन्, निखुर सुनभन्दा पनि ज्यादै बढी, चाकाबाट टप्कने महभन्दा बढी गुलिया। तीबाटै तपाईँको दासले चेतावनी पाउँदछ, ती पालन गर्दा ठुलो इनाम मिल्नेछ। अब आउनुहोस्, हामी यसको अध्ययनमा जाउँ। हिजोको दिन हामीले देखेका थियौँ कसरी भजन सङ्ग्रह 19 को 1 देखि 6 मा कि सम्पूर्ण आकाशले परमेश्वरको अस्तित्वको बारेमा घोषणा गर्छ। कुनै मानिस परमेश्वर ईश्वरलाई विश्वास गरोस् नगरोस्, परमेश्वरले प्रख्यात रूपमा आफ्नो बारेमा भन्दै हुनुहुन्छ। र आजको बिहानीको अध्ययनमा हामी हेर्दैछौँ कि त्यही परमेश्वरले जब मानिसलाई बनाउनु भएको छ, मानिसको चालचलनका लागि कस्ता नियमहरू र उपदेशहरू परमेश्वरले दिनुभएको छ, जसअनुसार मानिस परमेश्वरको इच्छामा हिँड्न सकोस्। आकाशका ताराहरूले त परमेश्वरको महिमाको घोषणा गर्छन्, शक्तिशाली सृष्टिकर्तातर्फ सङ्केत गर्छन्, तर तिनीहरूले हाम्रो अस्तित्वको कारण कसरी बाँच्ने भन्ने बताउँदैनन्। र यहाँ नै आजको वचन आउँदछ। यो सबै कुराको उत्पत्ति र हाम्रो उद्देश्य प्रकट हुन्छ। परमेश्वरलाई यहाँ यहोवा भनेर सङ्केत गरिएको छ, हामीसँग नजिक हुने एउटा परमेश्वरको बारेमा देखाउँदैछ। र अनि दाउदले आजको वचनमा वचनलाई छवटा जीवित तरिकाले वर्णन गरेका छन्। पहिलो, उनले भनेका छन्, यो परमेश्वरको व्यवस्था हो, पूर्ण र निर्दोष। थकित वा हराएको बेला तपाईँको आत्मालाई पुनर्जीवित गराउँछ यसले। यो तपाईँलाई परमेश्वरको बाटोमा फर्काउने एउटा नक्सा जस्तै हो। थकित वा अनिश्चित महसुस गर्नुभएको बेला वचन नै तपाईँको शक्तिको त्यो नवीकरण गर्न सक्छ। दोस्रो कुरा, दाउदले वचनलाई परमेश्वरका कानुन भनेर भनेका छन्, परमेश्वरको सत्यको एउटा निश्चित साक्षी। यसले साधारणलाई व्यक्तिहरूलाई बुद्धिमान बनाउँछ। युवा वा वृद्ध जोसुकैलाई परमेश्वरको महिमाको लागि जिउनको लागि स्पष्टता दिन्छ। यसको लागि अनुभव आवश्यक पर्दैन, खुला हृदयले वचनको बुद्धि ग्रहण गरे मात्र हुन्छ। र अर्को कुरा, दाउदले भनेका छन् परमप्रभुका आज्ञाहरू। यी परमप्रभुका आज्ञाहरू पनि हो, शुद्ध र अधिकारपूर्ण। यसले तपाईँको आँखालाई उज्यालो पार्छ, संसारलाई परमेश्वरको दृष्टिकोणबाट देख्न मद्दत गर्छ, पाप उजागर गर्छ र प्राथमिकताहरू स्पष्ट गर्छ। यसले अँध्यारो कोठामा बत्ती बाले जस्तै बाटो देखाउँछ। र अगाडि वचन परमेश्वरको भय पनि हो, जो श्रद्धापूर्ण आदर, शुद्ध र सधैँको लागि हो। परिवर्तनशील मूल्यहरूको संसारमा यो भयले तपाईँलाई स्थिर राख्छ। र अन्त्यमा ये परमेश्वरका विधिहरू पनि हुन्, सत्य र धार्मिक, परमेश्वरको पूर्ण न्याय प्रतिबिम्बित गर्छ। ती निष्पक्ष छन्, तपाईँलाई उहाँको नजरमा सही जीवनतर्फ डोर्याउँछन्। अनि अगाडि दाउदले वचन कति मूल्यवान छ भनेर अचम्मको कुरा हाम्रो अगाडि राख्छन्। उनले भन्छन्, शुद्ध सुनभन्दा वाञ्छनीय, ताजा महभन्दा मिठो छ भन्छन्। अब ताजा महभन्दा मिठो भन्दाखेरि यसले पोषण मात्र होइन, यसले आत्मालाई पनि आनन्दित तुल्याउँछ। दाउद उनी राजा भएर पनि दाउद आफूलाई परमेश्वरको दास भनेर भन्छन्। वचनप्रति उनी नम्र छन्। यसले उनलाई पापबाट चेतावनी दिन्छ र ठुलो पुरस्कार या इनाम ल्याउँछ। भविष्यमा मात्र होइन, अहिले नै परमेश्वरलाई त्यस चिन्ने आनन्दमा। र यी सब वचनहरूले प्रभु येशूतर्फ पनि सङ्केत गर्छन्।
प्रभु यूहन्नाको पुस्तकमा प्रभुले भन्नुहुन्छ, म देहधारी वचन हो, वचन परमेश्वर हुनुभएको छ भन्ने कुरा, जो नियमको पूर्णता हुनुहुन्छ। हामीले देखेका छौँ प्रभु येशूले कसरी आफ्नो सम्पूर्ण जीवनभरि परमेश्वरका नियमहरूलाई पालन गर्नुभयो। यूहन्ना 14 वचनअनुसार उहाँका वचनहरूले हामीलाई उहाँसँग गहिरो प्रेममा डुबाउँछ। आज प्रिय श्रोताहरू, हामीले यसको गहिरो अध्ययनमा त गएनौँ, तर फेरि पनि वचनलाई तपाईँको मार्गदर्शक बनाउनुहोस्। यो खोल्नुहोस्, हृदयमा राख्नुहोस्। यो निर्णयहरूको लागि बुद्धि, सङ्घर्षहरूको लागि आनन्द र तपाईँको बाटोको लागि उज्यालो हो। यो संसारको कुनै पनि कुराभन्दा मूल्यवान छ। त्यसैले दाउद जस्तै परमेश्वरको हामी पनि दास बनौँ। उहाँको वचनले हामीलाई चेतावनी दियोस्, मार्गदर्शन गरोस् र उहाँको उपस्थितिको पुरस्कारले हामीलाई भरोस्। यो नै परमेश्वरले हामीलाई निम्तो गर्नुहुने जीवन हो, उहाँको पूर्ण वचनद्वारा परिवर्तित जीवन। त्यसै कारण आजको दिनमा तपाईँ अगाडि बढ्दा आज तपाईँको लागि यसमा के अर्थ छ भनेर हेर्दाखेरि परमेश्वरको वचनलाई नै तपाईँले आफ्नो मार्गदर्शक बनाउनुहोस्। यसलाई पढ्नुहोस्, समय निकाल्नुहोस्, ताकि प्रभुको वचन, प्रभुको आज्ञा, प्रभुका नियमहरू तपाईँले बुझ्नुभएको होस् र शैतानका कुनै पनि प्रलोभनबाट यसले तपाईँलाई जोगाइराख्नेछ र परमेश्वरको इच्छामा बनिरहन यसले तपाईँलाई सहायता गर्नेछ। त्यसै कारण आउनुहोस्, हामी परमेश्वरका दास बन्न प्रतिबद्ध गरौँ। नम्रतापूर्वक उहाँको वचन सुनौँ, पढौँ र पालन गरौँ। त्यसका लागि प्रभुले तपाईँलाई सहायता गर्नुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। महान अनुग्रहकारी स्वर्गीय पिता, तपाईँको बहुमूल्य र जीवित वचनको लागि हामी धन्यवाद गर्दछौँ। साँच्चै नै प्रभु, तपाईँको वचन कति गहिरो छ प्रभु। हामीलाई यसका अझै भेदहरू खुलेर दिनुहोस्, ताकि हामीले आफ्नो जीवनमा तपाईँका यी वचनहरूलाई पालन गरेर तपाईँलाई प्रसन्न पार्ने जीवन बिताउन सकौँ। प्रभु, जब संसारका घटनाहरू भयावह हुँदैछन् प्रभु, तपाईँको आगमन नजिक छ। हामीलाई तपाईँमा भरोसा गर्न, तपाईँमा बनिरहन, आत्मामा बलियो हुन हामीलाई सहायता गर्नुहोस्। सम्पूर्ण जीवन हामी तपाईँको हातमा सुम्पँदै प्रार्थनालाई एकमात्र उद्धारकर्ता प्रभु येशूको नाममा माग्दछौँ, आमेन। प्रिय श्रोताहरू, संसारका घटनाहरू हामी सबैले देखिरहेका छौँ। यिनीहरूले देखाउँदैछन् प्रभुको आगमन नजिक छ। त्यसै कारण अन्त्यका दिनहरूमा आफूलाई हरेक प्रलोभनबाट टाढा राखेर प्रभुको वचन पढ्दै, वचन सिक्दै हामी आत्मामा बलियो बन्दै जाउँ। प्रभुले त्यसको लागि तपाईँलाई सहायता गर्नुहुनेछ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। प्रभु येशू ख्रीष्टको नाममा तपाईँलाई जय मसीह।